चाहिँ स्वर्गको राज्यको हकदार भएको कारणले चाहिँ त्यो स्वर्गमा परमेश्वरले त्यो भण्डारमा भण्डार गर्नुभएको त्यो धन र सम्पत्ति पाउने व्यक्तिहरू हौँ। त्यसैले हामी संसारको कुरालाई खोजी गर्ने व्यक्ति होइनौँ, तर हामी तपाईँ चाहिँ स्वर्गको राज्यको धनलाई खोजी गर्ने व्यक्तिहरू हौँ। वचनले त्यही भन्दछ। आउनुहोस्, म तपाईँलाई वचनमा स्वागत गर्न चाहेँ। तपाईँहरू सुसमाचार मत्तीको पुस्तकमा आउनुहोस्। मत्तीको पुस्तक 6 अध्यायमा। मत्तीको पुस्तक 6 अध्यायको म 19, 20, 21लाई म तपाईँको बिचमा पाठ गर्न गइरहेको छु। यहाँ शीर्षकमा चाहिँ यसरी लेखेको छ, स्वर्गको सम्पत्ति भनेर भनेको छ। यहाँ 19मा यसरी लेखेको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरले घर फोरेर ती चोर्छन्। 20, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। परमेश्वरको वचन पढाएर सुनाइ परमेश्वरले आशिष दिनुभएको होस्। साँच्चै नै मैले पढ्दा पढ्दै तपाईँले यो वचनको रहस्य कुरा तपाईँले बुझिसक्नु भएको छ। आज साँच्चै नै परमेश्वरले यहाँ 19मा यसरी भन्दछ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरले घर फोरेर ती चोर्छन् भनेर भनिएको छ। आज तपाईँ हामीले चाहिँ संसारमा धन सम्पत्ति थुपार्यौँ भने चाहिँ त्यो चाहिँ नष्ट हुने कुरा हो है। त्यो चाहिँ चोरले पनि घर फोरेर चोरेर लैजाने थोकहरू हो। त्यो चाहिँ खियाले पनि नष्ट पार्ने थोकहरू हो है। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन भनेर भनेको छ 20मा। आज तपाईँ हामी चाहिँ आज सबात दिन, आज शनिबारको दिन तपाईँ हामी साँच्चै नै कमाउनु गएको भए आज कसैले 1500, कसैले 2000, कसैले 1000, कसैले 500 रुपियाँ हामी कमाउँथ्यौँ होला त्यो संसारको धन है। तर त्यो धन चाहिँ नष्ट हुने धन हो। तर आज तपाईँ हामी सबात दिन चाहिँ यो शनिबारको दिन चाहिँ यसरी हामी परमेश्वरको मण्डलीमा हामी उपस्थित भएका छौँ। किन भन्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ संसारको धनलाई होइन, हामी चाहिँ स्वर्ग राज्यको धनलाई खोज्नका निम्ति र जम्मा गर्नका निम्ति तपाईँ हामी चाहिँ यसरी हामी भेलाकाई भएका छौँ। र हाम्रो जुन स्वर्गमा हामीले जम्मा गरेको हाम्रो धन चाहिँ किराले पनि खाँदैन, खियाले पनि नष्ट गर्दैन, त्यो चाहिँ चोरले पनि चोर्न सक्दैन है। त्यो भएको कारण तपाईँ हामी चाहिँ संसारको धन सम्पत्ति थुपार्ने व्यक्तिहरू होइनौँ, तर तपाईँ हामी चाहिँ स्वर्गमा धन सम्पत्ति जम्मा गर्ने व्यक्तिहरू हौँ। यहाँ 21मा यसरी लेखिएको छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ भनेर भनेको छ। आज साँच्चै नै तपाईँ हामी चाहिँ धन सम्पत्ति चाहिँ बेसरी संसारमा कमायौँ जमायौँ भने चाहिँ आज परमेश्वरप्रति चाहिँ तपाईँ हाम्रो मन टाढा हुन्छ। किनभने हामी धन सम्पत्तिप्रति नै हाम्रो धेरै मनहरू आकर्षित हुन्छ। राम्रा राम्रा घरहरू, राम्रा राम्रा गाडीहरू, राम्रा राम्रा है बङ्गलाहरूलाई हामी हेरिपठाउँछौँ र परमेश्वरलाई चाहिँ हामी बिर्सिपठाउँछौँ। त्यही भएको कारण हाम्रो अगापे आत्मिक मण्डलीमा चाहिँ हामी एक नासको परिवार चाहिँ परमेश्वरले भेला कायम गर्नुभएको छ। हामी यहाँ कोही धनी धनात्मे छैनौँ संसारको धनमा, तर हामी चाहिँ आत्माको चाहिँ हामी धनी छौँ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। यहाँ म 24लाई पनि म तपाईँको बिचमा पाठ गर्न गइरहेको छु। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गर्छ र अर्कालाई प्रेम गर्छ, अथवा त्यसले एउटाप्रति भक्ति गर्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ भनेर वचनले भनेको छ। यो मैले भनेको होइन है। साँच्चै नै आज कसैले पनि एउटा नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। आज परमेश्वर हाम्रो मालिक हुनुहुन्छ र संसारमा रहँदै गर्दाखेरि त्यो धन पनि एउटा मालिक जस्तै हो है। त्यो भएको कारणले चाहिँ वचनले भन्दछ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन भनेर भनेको छ है। आज तपाईँ हामी चाहिँ एउटै मात्र मालिकको सेवा गर्ने व्यक्तिहरू हौँ, जो परमप्रभु परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ, उहाँको चाहिँ हामी सेवा गर्ने व्यक्तिहरू हौँ। हामी चाहिँ संसारको धनको सेवा गर्ने व्यक्तिहरू होइनौँ है। साँच्चै नै दुई मालिकको सेवा गर्दै गर्दा चाहिँ एउटालाई चाहिँ प्रेम गर्नेछ र एउटालाई चाहिँ घृणा गर्नेछ भनेर भनेको छ। आज साँच्चै नै धन र धनले चाहिँ हामीले परमेश्वरको सेवा गर्न सक्दैनौँ। होइन, मैले भन्नु खोजेको फेरि धनको चाहिँ हामी कहीँ धन चाहिँ कमाउनु हुँदैन भन्नु मैले खोजेको होइन। हामी संसारमा छौँ, शरीरमा भएको कारणले हामीले पैसाहरू कमाउनुपर्छ, रुपियाँ पैसा कमाउनुपर्छ है। हामी लाउनुपर्छ, खानुपर्छ, पिउनुपर्छ, बस्नुपर्छ। तर हामीले त्यही धनकै पछि मात्रै दौडने चाहिँ होइनौँ, तर हामी चाहिँ परमेश्वरको पछि दौडिने हो। परमेश्वरको पछि दौडिने व्यक्तिको पछि चाहिँ परमेश्वरले धन सम्पत्ति चाहिँ के छ, दौडाउनु हुनेछ। हाम्रो पछि चाहिँ परमेश्वरले नै त्यो सम्पत्तिहरू चाहिँ, धनहरू चाहिँ हाम्रो पछि पछि ल्याउनु हुनेछ है। त्यही भएको कारणले चाहिँ परमेश्वर र धनको सेवा गर्न सक्दैन भनेर भनेको छ। आज तपाईँ हामीले साँच्चै हामी धेरै धनी धनाढ्य भयौँ भने हामी परमेश्वरको सेवा गर्नलाई अलिक हिचकिचाउँछौँ, किनभने सम्पत्तिलाई नै हामीले प्यार गर्दछौँ है, रुपियाँ पैसालाई हामी प्यार गर्दछौँ। तर हामी चाहिँ धन र सम्पत्तिलाई प्रेम गर्ने होइनौँ, तर परमेश्वरको सेवा गर्ने व्यक्तिहरू हौँ। हाम्रो निता बहिनीले भनेको कुराले म एकदम मजा लागेको छ। अस्ति उहाँले भन्दै हुनुहुन्छ, धेरै धनीहरूलाई त साँच्चै नै मण्डलीमा मुठी खोलौँ भन्दा पनि उनीहरू त अररिएर बस्छन्, करेन्ट आउँदा पनि नबोलिकन बस्छन् भनेर भनेको कुरा चाहिँ मलाई साह्रै मजा लाग्छ। आज धेरै धनीहरू चाहिँ कन्जुस गर्छन् है। हामी संसारमा भएको कारणले हामी देख्दछौँ, गरिबलाई पनि देख्छौँ, धनीलाई पनि देख्दछौँ है। कतिपय धनी धनी मान्छेहरू चाहिँ साँच्चै नै उनले चाहिँ एकदम कन्जुसाइ गरेको हुन्छ। अझ जो व्यक्तिको आफ्नो छोराछोरी छैन, त्यो व्यक्तिको धेरै धन सम्पत्ति छ, त्यो धेरै धन सम्पत्ति व्यक्तिले एकदम कन्जुसाइ गर्छ है। तर तपाईँ हामी चाहिँ संसारका धन सम्पत्तिको धनी होइनौँ, तर तपाईँ हामी चाहिँ पवित्र आत्माको धनी हौँ। हामी चाहिँ साँच्चै नै संसारमा गरिब हौला, तर परमेश्वरको आत्मा चाहिँ हामी चाहिँ धनी व्यक्तिहरू हौँ है। वचनले हामीलाई त्यही भन्छ। त्यसैले हामीले दुई मालिकको कहिले पनि हामी सेवा गर्न सक्दैनौँ। हामीले चाहिँ हाम्रो परमेश्वर, हाम्रो जिउँदो जीवित हाम्रो मालिकको मात्र हामी सेवा गर्ने व्यक्तिहरू हौँ है। म त्यसै गरी तपाईँहरू फेरि कलस्सी 3 अध्यायमा तपाईँहरू आउनुहोस्। कलस्सी 3 अध्यायको म 1 र 2 पदलाई म तपाईँहरूको बिचमा पढ्नेछु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन है। आज साँच्चै तपाईँ हामी चाहिँ परमेश्वरसँग जी उठाइएका व्यक्तिहरू हौँ। जब हामीले चाहिँ जुन दिन हामी परमेश्वरलाई मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्ट मेरो उद्धार भनेर हामी चाहिँ जब विश्वास गऱ्यौँ, त्यही दिनदेखि हामी चाहिँ परमेश्वरको सन्तान भएका छौँ। त्यही भएर हामी चाहिँ परमेश्वरसँग चाहिँ उहाँसँग चाहिँ हामी जी उठाइएका व्यक्तिहरू हौँ। हामी चाहिँ उहाँमा नै लुकिएका व्यक्तिहरू हौँ है। त्यही भन्छ परमेश्वर वचनले, तिमीहरू जी उठाइएका छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। आज माथिको कुरा भनेको चाहिँ के त भन्दाखेरि चाहिँ आज तपाईँ हामी चाहिँ माथि स्वर्गको कुरालाई चाहिँ खोज्ने आह्वान गरेको छ यो वचनद्वारा। आज तपाईँ हामी चाहिँ परमेश्वर वचनले संसारको धन र सम्पत्तिलाई खोज, संसारको धन सम्पत्ति तिमीले थुपार भनेर परमेश्वरको वचनले भनेको छैन। तर तिमीहरू चाहिँ माथि जो ख्रीष्ट येशू हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ, उहाँमा साँच्चै नै हामी चाहिँ माथिको कुरालाई चाहिँ खोजी गर्ने, स्वर्गको कुरालाई खोजी गर्ने व्यक्तिहरू हौँ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन भनेर भन्नुभएको छ। आज तपाईँ हामी चाहिँ संसारमा है एकदमै सुख शान्ति पाउँदछौँ, धेरै धन सम्पत्ति भएका व्यक्तिहरूलाई चाहिँ, तर उनीहरूले चाहिँ साँचो परमेश्वरलाई चिन्नलाई धेरै गाह्रो हुन्छ, किनभने उनीहरूलाई चाहिँ सुख शान्ति चाहिँ पैसामा छ, मोज मजामा छ उनीहरूको चाहिँ। तर तपाईँ हामी चाहिँ त्यो मोज मजा, त्यो संसारको धन सम्पत्ति, संसारको सुखलाई होइन, तर परमेश्वरले साँच्चै नै हामीलाई चाहिँ के भन्नुभएको छ, माथिका स्वर्गका कुरालाई चाहिँ खोजी गर भन्नुभएको छ। आज तपाईँ हामी चाहिँ संसारको कुरालाई होइन, तर तपाईँ हामी चाहिँ स्वर्गको कुरालाई खोज्ने व्यक्तिहरू हौँ। म त्यसैले तपाईँहरूलाई म लुकाको पुस्तकमा तपाईँहरूलाई लान चाहेँ। तपाईँ लुकाको पुस्तक 12 अध्यायमा तपाईँहरू आउन सक्नुहुन्छ। लुका 12 को 16देखि 21सम्म छ। यहाँ यसरी लेखेको छ 16मा, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै भन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरो सबै अनाज र माल सामानहरू त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारेको छु, सुख चैनमा बस, खा पी र मोजमजा गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुनेछ भनेर भनेको छ है। आज एक परमेश्वरले चाहिँ एकजना धनीको व्यक्तिको दृष्टान्तमा परमेश्वरले भन्नुभएको छ, एकजना धनी मानिसले चाहिँ आफ्नो जमिनमा चाहिँ प्रशस्त उब्जनी भएको देखेर चाहिँ उसले मनमा नै भन्छ, मैले मेरो धन सम्पत्ति, मेरो मलमत्ता मैले कहाँ राख्नेछु भनेर आफैले विचार गरिरहेको छ। आफैले चाहिँ विचार गरेको छ, मेरो यो सानो ढुकुटीलाई चाहिँ म भत्काएर म ठुलो बनाउँछु र त्यसमा सबै मेरो अनाजहरू र मालमत्ताहरू त्यहीँ राख्नेछु। अनि भन्छ अब उसैले चाहिँ धनी व्यक्तिले चाहिँ, म धेरै धेरै वर्षसम्म तिमीलाई पुग्ने धन सम्पत्ति थुपारेको छु, खा पी मोज गर चैन गर भनेर आफैले आफूलाई आफ्नो हृदयलाई भनिरहेको कुरा हामी यहाँ पाउँदछौँ है। यहाँ तर परमेश्वरले बिचमा यसरी लेखेको छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने भनेर भनेको छ। साँच्चै नै तपाईँ आज हामी संसारको धन र सम्पत्तिको पछि लागेर हामी संसारमा धेरै धन र सम्पत्तिहरू थुपार्यौँ, हामी धेरै बनायौँ है। पुस्तौँ पुस्ता, 3 पुस्ता 7 पुस्तासम्म पुग्ने धन सम्पत्ति थुपार्छौँ। तर एक दिन परमेश्वरले हाम्रो प्राण लिनुहुन्छ र त्यो प्राण लिएको दिन चाहिँ न त्यो धन हामीले लिएर जान्छौँ है, न हामी लिएर आयौँ, न हामी लिएरै जान्छौँ। त्यो भएको कारणले चाहिँ आज तपाईँ हामी चाहिँ होइन संसारमा चाहिन्छ, अघि मैले भने धन सम्पत्ति चाहिन्छ, तर हामी चाहिँ परमेश्वर जस्तो अवस्थामा राख्नुभएको छ त्यस्तै अवस्थामा चाहिँ हामी आनन्दित हुनुपर्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। हामी चाहिँ त्यही कुरामा चाहिँ आनन्दित भयो भने त्यो कुरामा चाहिँ परमेश्वर आशिष दिनुहुन्छ। तर तपाईँ हामी चाहिँ धन सम्पत्तिको पछि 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 दौड्यौँ भने तर परमेश्वरबाट चाहिँ हामी टाढा हुन्छौँ। परमेश्वरसँग टाढा हुनु चाहिँ साँच्चै नै एकदमै डरलाग्दो कुरा हो है। त्यो भएको कारणले तपाईँ हामी चाहिँ आज परमेश्वरको पछि, परमेश्वरको सेवा, परमेश्वरको भक्ति गर्ने व्यक्तिहरू हौँ, तर हामी धन सम्पत्तिको पछि लाग्ने व्यक्ति होइनौँ। पहिलो यूहन्नाको पुस्तकमा फेरि तपाईँ आउनुहोस्। पहिलो यूहन्ना 2:15देखि म तपाईँहरूको बिचमा 17सम्म पाठ गर्नेछु। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बितेर जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भनेर भनेको छ है। आज यहाँ संसारको कुरामा जोड दिएको कुराहरू छ। हामी संसारको भएका थोकहरूलाई प्रेम गर्ने होइनौँ है। यदि संसारमा भएको थोकलाई चाहिँ हामी प्रेम गर्छौँ भने हामी चाहिँ साँच्चै नै परमेश्वरलाई होइन, संसारलाई प्रेम गर्दछौँ है। यदि हामी संसारलाई प्रेम गर्छौँ भने हामी परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ, वचनले त्यही भन्दछ। किनकि संसारमा भएका सबै थोकहरू अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइनन्, संसारबाट आएका हुन् भनेर भनेको छ। आज संसारमा भएका त्यो अभिलाषाहरू, आँखाको अभिलाषाहरू, जीवनको सेकीहरू चाहिँ परमेश्वरबाट आएका होइनन्, त्यो चाहिँ संसारबाट आएका हुन् है। 17 मा संसार बितेर जानेछ, त्यसको अभिलाषा पनि बितेर जानेछ, परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति जिउनेछ है। आज संसारमा भएका अब हामी देख्दछौँ धेरै घर बङ्गलाहरू, गाडीहरू छ, सबै थोक हामी देख्दछौँ, धनी धनाढ्यहरू देख्दछौँ है। तर ती सबै कुरा चाहिँ बितेर जाने कुराहरू हो है। तर परमेश्वरको इच्छा चाहिँ पुरा गर्ने चाहिँ सधैँको निम्ति रहनेछ भनेर भनेको छ। आज तपाईँ हामी चाहिँ संसारको अभिलाषालाई होइन, तर परमेश्वरको इच्छालाई पालन गर्ने, पुरा गर्ने, हामी सधैँको निम्ति रहने व्यक्तिहरू हौँ। म तपाईँहरूलाई दौडाएको दौडाइदिन्छु, आज समय पनि गएको गएकै छ। म भजन सङ्ग्रह 49मा तपाईँहरू फेरि आउनुहोस्। 49को 17, भजन सङ्ग्रह 49को 17मा यसरी लेखिएको छ, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन, त्यसको गौरव त्यसको पछि पछि जाने छैन भनेर भनेको छ है। आज तपाईँ हामी चाहिँ एक दिन परमेश्वरले उठाउनुहुन्छ। हामीले संसारमा धेरै धन सम्पत्ति थुपारेको होला अथवा नहोला, तर जे जति छ हामीसँग त्यो हामीले परमेश्वर उठाउँदा पनि त्यो हामी साथमा हामी केही पनि लाँदैनौँ है। यो वचनले के भन्छ, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन, त्यसको गौरव त्यसको पछि पछि जाने छैन भनेर भनेको छ है। आज हामी मर्दै गर्दाखेरि चाहिँ हामीले संसारमा भएको थोक हामी केही पनि लाने छैनौँ है, र हाम्रो गौरवहरू पनि हाम्रो पछि पछि आउने छैन भनेर वचनले त्यही भन्दछ। फेरि तपाईँहरू उपदेशकको पुस्तकमा आउनुहोस्। उपदेशक 5 अध्यायमा तपाईँहरू आउनुहोस्। 5 अध्यायको 15मा यसरी लेखेको छ, उपदेशक 5को 15मा, मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही केही लैजाँदैन भनेर भनेको छ। आज तपाईँ हामी आमा बुवाको कारणले हामी छोराछोरीले जन्माएका छौँ। हाम्रो छोराछोरी जन्मिँदै गर्दाखेरि कसैले पनि सुन चाँदी हिरामोती लिएर जन्मेका देखेका छैन। हामी पनि जन्मिँदाखेरि लिएका पनि छैनौँ। वचनले त्यही भन्दछ, मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ भनेर भनेको छ।
आज तपाईँ हामी चाहिँ जन्मदै गर्दाखेरि, आमा गर्भबाट जन्मदै गर्दा हामी नाङ्गै आएका छौँ। हामी जाँदै गर्दा पनि हामी त्यसै गरी नै फर्किनेछौँ। नाङ्गै आयौँ, हामी नाङ्गै नै जान्छौँ। कसैले आफ्नो धन सम्पत्ति, रुपियाँ पैसाहरू चाहिँ पोको पारेर मर्दै गर्दाखेरि, प्रभुमा सुत्दै गर्दाखेरि चाहिँ लगेको हामी देखेका छैनौँ। कहीँ पनि लाँदैन पनि, लैजाँदैन पनि है। त्यही भएको कारणले परमेश्वरले चाहिँ भन्नुभएको छ, हामी चाहिँ संसारको धन सम्पत्तिमा होइन, स्वर्गको धन सम्पत्ति चाहिँ थुपार भनेको त्यसै कारणले हो। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। हामी धेरै परिश्रम गर्छौँ है, सम्पत्ति कमाउनको निम्ति, धनहरू जमाउनको निम्ति गर्नुपर्छ, गर्नुको लागि त होइन, तर त्यो धनकै पछि मात्र लागेर परमेश्वरबाट टाढा भयौँ भने चाहिँ हामीलाई त्यो धन सम्पत्तिले हामीलाई केही पनि लाभ हुँदैन है। परमेश्वर वचनले त्यही भन्दछ। तपाईँहरू फेरि पहिलो तिमोथीको पुस्तकमा आउनुहोस्। पहिलो तिमोथी 6:7-10सम्म तपाईँको बिचमा पाठ गर्न गइरहेको छु। 7मा यसरी लेखेको छ, पहिलो तिमोथी 6:7मा, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरो हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय भोचेका छन् भनी भनेको छ है। यहाँ मजाको लेखिएको छ 7मा, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही नै लैजान सक्नेछौँ। परमेश्वर वचनले स्पष्ट लेखेको छ, यो कुरा मैले भनेको होइन। हामी संसारमा आउँदै गर्दाखेरि हामी केही पनि ल्याएनौँ है, र हामी जाँदा पनि हामीले यहाँबाट केही पनि लान सक्ने छैनौँ है। तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ भनी भनेको छ। मजाको लेखिएको छ। हामी साँच्चै नै खाना र लाउनसम्मको छ भने हामी चाहिँ यसैमा सन्तुष्ट हुनुपर्छ है। परमेश्वर वचनले त्यही भन्दछ। किन भन्दाखेरि चाहिँ यहाँ 9मा लेखेको त, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ भनेर भनेको छ। आज धनी हुनु खोज्ने व्यक्तिले चाहिँ धेरै दिमाग खेलाउँछ। धनी हुन धेरै दिमाग खेलाउनुपर्छ नि, यो पो गर्नु, यो पो गर्नुपर्छ कि, त्यसो पो गर्दा हुन्छ कि, उसो पो गर्दा हुन्छ कि है। मैले यति काम गर्दैछु, अर्को काम गरेँ भने यति पैसा कमाउँछु, यति कमाउँछु, जमाउँछु भन्दा भन्दै परमेश्वरको नजिकबाट हामी टाढा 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 हुँदै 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 जान्छौँ र हाम्रो जीवनमा चाहिँ बर्बादीहरू आउँदछ। हाम्रो इच्छाहरू चाहिँ संसारको धन र सम्पत्तिमा डुब्दै गर्दाखेरि चाहिँ तपाईँ हाम्रो इच्छामा चाहिँ हामी डुब्दछौँ है। मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ भनेर भनेको छ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जरो हो। पैसाको लोभमा परेर कोही पनि विश्वासबाट, कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन् भनेर भनेको छ है। आज खराबीको जरो चाहिँ पैसा नै हो भनेर भनेको छ। आज मान्छेले पैसा कमाउनको निम्ति चोरी गरेको छ, ढाँटेको छ, अर्कालाई लुटेको छ, छलेको छ है। त्यो कुरा चाहिँ बर्बादीको कुराहरू हो। धनी हुनु खोज्ने इच्छा। आज तपाईँ हामी चाहिँ पैसाको लोभमा होइन, तर हामी चाहिँ परमेश्वरको इच्छामा चाहिँ लोभ गर्ने व्यक्ति बन्न सकौँ है। हामी चाहिँ पैसाको खराबीमा।
लोभमा परेर खराबीमा होइनौँ, तर परमेश्वरको इच्छामा लागेर हामी चाहिँ आशिष पाउने व्यक्तिहरू बन्न सकौँ। हुन्छ, यहाँ फेरि म तपाईँहरूको बिचमा याकुबको पुस्तकमा तपाईँहरूले आउनुहोस्। याकुब 1 अध्यायमा तपाईँहरू आउनुहोस्। यहाँ 9देखि म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। याकुब 1:9बाट, दीन अवस्थाको भएले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइली जानेछ। 11, किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिसहरू पनि आफ्नो कामधन्दामा नष्ट भएर जान्छन् भनेर भनेको छ है। साँच्चै नै आज दीन अवस्थाका भाइहरूले चाहिँ आफ्नै अवस्थामा चाहिँ भलाइले आफ्नो इच्छा अवस्थामा गर्व गर्नुपर्ने कुराहरू है, दीन अवस्था भएर चाहिँ आफ्नै इच्छामा चाहिँ गर्व गर्ने कुराहरू, धनीहरूले चाहिँ आफ्नै अवस्थामा चाहिँ गर्व गर्ने कुराहरू। र 11मा यसरी लेखेको छ, किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइहाल्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनीहरू मानिस पनि त्यसरी पनि आफ्नै कामधन्दामा नष्ट भएर जान्छन् भनेर भनेको छ। आज साँच्चै नै धनी मानिस चाहिँ एउटा फुलसँग तुलना गरेको छ। फुल चाहिँ साँच्चै नै दिनमा एउटा डढाउने गर्मी चाहिँ सूर्य उदाउँछ, त्यो गर्मीले चाहिँ त्यो फुललाई चाहिँ ओइलाउँछ र त्यो फुल झर्छ। धनीलाई पनि त्यही कुरालाई भनिएको छ। आज धनी हुन खोज्ने मान्छे चाहिँ आफ्नो काम धन्दामा नै नष्ट हुन्छ भनेर भनेको छ। आज धनी हुनलाई चाहिँ त्यत्तिकै हामी बसिरहेको चाहिँ हामी धनी हुँदैनौँ है। हामी धनी हुनको निम्ति चाहिँ हामी केही न केही गर्नुपर्छ, काम धन्दा गर्नुपर्छ। त्यो काम धन्दा गर्दा गर्दै हामी चाहिँ परमेश्वरबाट चाहिँ टाढा भइपठाउँछौँ। परमेश्वर नजिक गर्दा हामी चाहिँ टाढा हुन्छौँ। धन सम्पत्तिको पछि लाग्दै गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ परमेश्वर टाढा भएको कारणले धन सम्पत्तिमा पर्दै हामी आफ्नो काम धन्दामा नै हामी चाहिँ नष्ट हुन्छौँ भनेर भनेको छ है। र 12मा यसरी छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नुहुनेलाई दिने प्रतिज्ञा गर्नुभएको छ भनेर भनेको छ। र त्यो मानिस धन्य होस् जो आपद विपदमा स्थिर रहन्छ है, त्यसले चाहिँ के हुनेछ, जीवनको मुकुट पाउनेछ भनेर भनेको छ। आज तपाईँ हामी चाहिँ आपद विपद आउँछ, घटी कमी आउँछ हाम्रो जीवनमा, विश्वासी जीवनमा हामीलाई एकदमै पैसाहरू खाँचो पर्छ, हरेक कुरो खाँचो पर्छ, आपद विपद आउँछ। तर हाम्रो त्यो आपद विपदमा चाहिँ हामी चाहिँ सामना गर्नुपर्छ, किनभने त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो मुकुट पाउनका निम्ति है। अझ तपाईँहरूलाई म एउटाको उखान भन्छु तपाईँहरूको बिचमा। एकजना पास्टरको मण्डलीमा एकजना बुढी आमै हुनुहुन्थ्यो अरे। बुढी आमै चाहिँ जहिले पनि ढोकाको छेउमा बसेर जहिले नै उहाँले चाहिँ प्रार्थना गरिरहनुहुन्थ्यो अरे। एक दिन परमेश्वरले ती पास्टरलाई र ती आमालाई पनि परमेश्वरले उठाउनु भयो अरे। अनि उहाँहरू चाहिँ स्वर्गमा जानुभयो अरे। अनि स्वर्गमा जाँदै गर्दाखेरि चाहिँ पास्टरले चाहिँ ठुलो मुकुट झरर बलेको देख्नुभयो अरे। अनि उहाँले सोध्नुभयो पास्टरले, आहा, म चाहिँ पास्टर, त्यो मुकुट चाहिँ मेरो हो भनेर सोच्दै हुनुहुन्थ्यो अरे। अनि जब त्यो बुढी आमै र त्यो पास्टर स्वर्गमा पुगे, अनि स्वर्गमा पुगेपछि त्यहाँ परमेश्वरले चाहिँ, पास्टर बाउ, यो बलिरहेको मुकुट देख्यौ त भनेर भन्नु अरे। देखेँ प्रभु भनेर भन्नुभयो अरे। अनि मनमा चाहिँ पास्टरले चाहिँ यो चाहिँ मेरै हो भनेर भन्दै हुनुहुन्थ्यो अरे। यो कसको हो तिमीलाई थाहा छ भन्दाखेरि चाहिँ उसले त अब मेरै हो भन्ने चाहिँ उसलाई भनिरहेको थियो मनमा, तर भन्नु त पऱ्यो नि परमेश्वर अगाडि, प्रभु म थाहा छैन, म जान्नु चाहन्छु भनेर चाहिँ भन्नुभयो पास्टरज्यूले। यो मुकुट चाहिँ तिमीले याद गरेको छस्, तिम्रो मण्डलीमा ढोकाको छेउमा बसिरहने त्यो बुढी वृद्ध आमैको हो भनेर भन्नुभयो। अनि छक्क पर्नुभयो पास्टरज्यू। अनि किन भनेर पास्टरज्यूलाई चाहिँ सोध्नुभयो अरे, किन पास्टरको मण्डलीको त सबैभन्दा सिनियर त पास्टर हुन्छ नि त, बुढी आमै भन्दा त सिनियर त पास्टर हो। अनि त्यो भएको अचम्म लाग्यो पास्टरज्यूलाई। यसको कुरा तिमी जान्न चाहन्छौ भनेर परमेश्वरले सोध्नुभयो अरे। चाहन्छु प्रभु भनेर भन्नुभयो अरे। किनकि तिमी वचन बोल्न जाँदाखेरि, तिमी सुसमाचार सुनाउन जाँदाखेरि, तिमी सेमिनारमा जाँदाखेरि तिमी जहिले पनि सुरक्षा भयौ, तिमी वचन बोल्दाखेरि तिमीले गहिरो गहिरो कुरा बोल्न सक्यौ। किन भन्दाखेरि चाहिँ तिम्रो पछि चाहिँ यो बुढी आमाले धेरै घुँडा टेकेको थियो, प्रार्थना गरेको कारणले चाहिँ यो मुकुट चाहिँ त्यो बुढी आमाको हो भनेर चाहिँ भन्नुभयो। आज यो कुरा भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले विचार गरिसक्नुभयो होला, मेरो चाहिँ स्वर्ग मुकुट कत्रो होला भनेर सोचिराख्नु भएको होला है। आज तपाईँहरूले अगुवा पास्टरको निम्ति कतिको प्रार्थना गर्दै हुनुहुन्छ? स्वर्गको धन चाहिँ यो मुकुट हो है। आज हामी चाहिँ मुकुट पाउने व्यक्तिहरू हौँ। आज तपाईँहरूले कतिको अगुवाहरूको निम्ति, मण्डलीको निम्ति तपाईँहरूले घुँडा टेक्दै हुनुहुन्छ? तपाईँहरूले भन्नु सोचिसक्नु भएको होला, मेरो त ठिकैको छ होला, मेरो सानो होला, कसैले भन्नु मेरो त ठुलो होला भनेर भन्नुभयो होला। आज तपाईँहरूलाई मण्डलीबाट अगुवा पास्टरले दिएको जिम्मेवारीहरू तपाईँहरूले कतिको पुरा गर्दै हुनुहुन्छ? यदि तपाईँहरूले मण्डलीले दिएको, अगुवा पास्टरले दिएको जिम्मेवारी तपाईँहरूले पुरा गर्दै हुनुहुन्छ भने तपाईँहरूको मुकुट ठुलो छ। हालेलुया। यदि तपाईँहरूले पुरा गर्नुभएको छैन भने कत्रो छ, यो चाहिँ म भन्दिनँ, तपाईँ आफै विचार गर्नुहोला, ठुलो छ कि सानो छ, वा छँदै छैन वा छ, त्यो कुरा चाहिँ म भन्न चाहेन, तपाईँ आफैले विचार गर्नु। यदि हामी चाहिँ स्वर्गमा धन सम्पत्ति, हामी चाहिँ त्यो मुकुटको प्रतीक्षा गर्छौँ भने हामीले एकले अर्काको भार उठाउनुपर्छ है, मण्डलीको भार उठाउनुपर्छ है, सेवकाईको भार उठाउनुपर्छ है, मण्डलीमा आएका आपद विपदमा हामी सहभागी हुनुपर्छ र मण्डलीले दिएको जिम्मेवारी चाहिँ हामी पुरा गर्नुपर्छ, अनि मात्रै हामी स्वर्गमा मुकुट पाउँछौँ। हालेलुया। मुकुट पाउने होइन त? बोल्नै बोल्नु भन्नु त, हामी मुकुट पाउनुपर्छ। त्यो मुकुटको चाहिँ हामी लक्ष्य लिनुपर्छ। खेलाडीले दौड जित्नको लागि चाहिँ उसले अभ्यास गर्नुपर्छ, उसले जित्नको लागि चाहिँ है पनि त्यो मुकुट पाउनको लागि चाहिँ अभ्यास गर्नेछ। हामी पनि परमेश्वरले दिनुभएको जिम्मेवारी, यहाँ कतिजनालाई हामीलाई परमेश्वरबाट दर्शन आएर नै हामीले 9 बजीदेखि 9:50सम्म प्रार्थनाको निम्ति चाहिँ हामी अभिषेक भएका छौँ है। हामी चाहिँ पास्टर अगमवक्ता भएको बेला मात्रै आज्ञाकारी हुने होइनौँ, तर हामी चाहिँ उहाँहरू नहुँदै गर्दा पनि हामी चाहिँ आज्ञाकारी बन्नुपर्छ है। र आफ्नो जिम्मेवारी चाहिँ होइन, म आएर प्रार्थना गर्छु अथवा तपाईँले आएर प्रार्थना गर्नुहुन्छ, त्यसको इनाम तपाईँले पाउने हो। म आएर प्रार्थना गर्दै मैले मेरो इनाम पाउने हो है। त्यो भएको कारणले चाहिँ हामी चाहिँ अगुवा पास्टर दिएका हाम्रो जिम्मेवारीहरू, मण्डलीले दिएका जिम्मेवारीहरू चाहिँ हामी पुरा गर्यौँ भने मात्रै हाम्रो चाहिँ स्वर्गमा मुकुट पाउँछ, स्वर्गमा मुकुट रहन्छ। कुना यत्रो भएर के गर्नु, यहाँ लाउनु मिल्दैन। ठुलो मुकुट भयो फाप्प लाउने, चरार बलिरहेको मुकुट लाउने कति आनन्द हुन्छ होला। चरार बलिरहेको मुकुट लाउने छेउमा हामी चाहिँ दिदी बलिरहेको मुकुट भयो भने स्वर्गमा गएर लास हुन्छ होला है। त्यो भएको कारणले हामी चाहिँ त्यो झरर बल्ने मुकुटको प्रतीक्षा गर्ने व्यक्ति, खोज्ने व्यक्ति, पाउने व्यक्तिहरू हौँ है। त्यो भएको कारणले म तपाईँहरूको बिचमा पैसाको बारेमा, तपाईँहरूको बिचमा स्वर्गको धन सम्पत्तिको बारेमा म धेरै तपाईँको बिचमा बोलेको छु वचनद्वारा। म बोलेको परमेश्वरको वचन बोल्नुभएको। तर तपाईँहरूलाई निराश लाग्यो होला, तर हामी तपाईँ चाहिँ गरिब होइनौँ। हामी विश्वासीजनहरू चाहिँ कहिल्यै पनि हामी गरिब होइनौँ है। म तपाईँहरूको बिचमा को पुस्तकमा जान चाहेँ। म अब छिटो सिकाउने कोसिस गर्दैछु। मत्ती 16:19मा यसरी लेखिएको छ, म तिमीहरूलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाउलौ सो स्वर्गमा फुकाइनेछ भनी भनेको छ। आज परमेश्वरले चाहिँ तपाईँ हामी चाहिँ गरिब होइनौँ। परमेश्वरले चाहिँ स्वर्गका साँचहरू चाहिँ हाम्रो काँधमा राखिदिनु भएको छ। हालेलुया। हामी चाहिँ त्यो स्वर्गको साँचहरू पाउने व्यक्तिहरू हौँ। आज हामी पृथ्वीमा धेरै धन सम्पत्ति मात्रै जम्मा गरिरह्यौँ भने हाम्रो स्वर्गमा धन सम्पत्ति छैन। तर हामी चाहिँ स्वर्गको धन सम्पत्तिलाई पृथ्वीमा चाहिँ जम्मा गऱ्यौँ भने हाम्रो स्वर्गमा चाहिँ धन सम्पत्ति हुनेछ। म त्यसै गरी तपाईँहरूलाई हिब्रूको पुस्तकमा तपाईँहरूलाई लान चाहेँ। आज म तपाईँ यताउता दौडाउँदैछु। हिब्रू 12:28मा यसरी लेखेको छ, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ भनेर भनेको छ। आज तपाईँ हामी चाहिँ हल्लाउन नसकिने पाएका राज्य, त्यो स्वर्ग राज्य चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ है। त्यो हल्लाउन नसकिने राज्य पाएकोमा चाहिँ हामी चाहिँ के त कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परम परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ भनेर भनेको छ। आज तपाईँ हामी चाहिँ त्यो हल्लाउन नसकिने राज्य पाउने व्यक्तिहरू हौँ, हामी त्यो कृतज्ञ हुने व्यक्तिहरू हौँ। त्यसैले चाहिँ हामी चाहिँ आराधना गर्ने व्यक्तिहरू हौँ है। आज हामी गरिब हौँ त होइनौँ, हामी चाहिँ हल्लाउनै नसकिने त्यो राज्य पाउने व्यक्तिहरू हौँ है। अब म अन्तिममा तपाईँहरूलाई दोस्रो कोरिन्थीको पुस्तकमा तपाईँहरूलाई लान चाहेँ। तपाईँ 9 अध्यायमा आउनुहोस्। अनि यहाँ यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 9:11मा, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा बचाउने धन्यवाद उत्पन्न गराउँदछ भनेर भनेको छ। आज हामीलाई साँच्चै परमेश्वरले तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरूलाई धनी तुल्याउनु भएको छ परमेश्वर भन्नुभएको छ। आज हामी परमेश्वरले हामीलाई धनी तुल्याउनु भएको छ। हाम्रो होला, हामीलाई प्रार्थनामा परमेश्वरले धनी तुल्याउनु भएको छ। हाम्रो साँच्चै नै हरेक कुरामा परमेश्वरले चाहिँ पवित्र आत्मामा हामीलाई परमेश्वरले धनी तुल्याउनु भएको छ। हामी चाहिँ हरेक कुरामा परमेश्वरले चाहिँ हामीलाई धनी तुल्याइसक्नु भएको छ। हामी चाहिँ साँच्चै नै संसारमा गरिब हौँला, तर हामी चाहिँ आत्मामा चाहिँ धनी व्यक्तिहरू हौँ। हालेलुया।